नमस्ते साथीहरू, के तपाईलाई थाहा छ संसारको एउटा यस्तो मान्छे जसको अगाडि असम्भव भन्ने शब्द नै थिएन? उनी हुन् नेपोलियन बोनापार्ट। कसैले उनलाई महान विजेता मान्छन् त कसैले तानाशाह। तर आजको ब्लगमा हामी उनको युद्धको कुरा मात्र गर्ने छैनौं, बरु उनका केही यस्ता रोचक तथ्यहरूको बारेमा कुरा गर्नेछौं जुन सायदै तपाईले सुन्नुभएको छ। भिडियो अन्त्यसम्म हेर्नुहोला। तपाईले सुन्नुभएको होला नेपोलियन धेरै होचा थिए। तर के यो सत्य हो? वास्तवमा नेपोलियनको उचाइ करिब 5 फिट 7 इन्च थियो। त्यो समयको फ्रान्सेली पुरुषहरूको औसत उचाइभन्दा त उनी अग्ला नै थिए। तर उनलाई सधैँ the little corporal, the little corporal भनिन्थ्यो किनभने उनी सधैँ अग्ला कदका अङ्गरक्षकहरूसँग बस्थे। अझ रमाइलो कुरा, बेलायतीहरूले उनको मजाक उडाउन होचो देखाएर कार्टुन बनाइदिए जुन आजसम्म पनि एउटा भ्रम बनेर बसेको छ। युद्धको मैदानमा निष्ठुरी देखिने नेपोलियन मनको सफा र अलि भावुक पनि थिए। तपाईलाई थाहा छ, उनले एउटा रोमान्टिक उपन्यास समेत लेखेका थिए जसको नाम थियो क्लिसन एट युगेनी। उनी आफ्नी श्रीमती जोसेफिनलाई पागल झैँ माया गर्थे र युद्धको मैदानबाट पनि दिनहुँ प्रेमपत्र पठाउँथे। एउटा पत्रमा त उनले लेखेका थिए, म घर आउँदैछु, 3 दिनसम्म ननुहाउनु। अब यसको अर्थ तपाई आफै लगाउनुहोस्। नेपोलियनका केही अनौठो बानीहरू पनि थिए। भेष बदलेर हिँड्ने, उनी कहिलेकाहीँ साधारण मान्छेको लुगा लगाएर पेरिसका गल्लीमा घुम्थे। किन थाहा छ? जनताले आफ्नो बारेमा के भनिरहेका छन् भनेर सुन्न। सङ्गीतमा कमजोरी, उनी गाउन त खुब खोज्थे तर उनी पुरै टोन डेफ थिए, अर्थात् उनले गाएको कसैले बुझ्दैनथे। बिरालोसँग डर, भनिन्छ यत्रो संसार जित्ने मान्छे बिरालो देख्दा चाहिँ डराउँथे, एलोरोफोबिया। नेपोलियन भन्थे, असम्भव भन्ने शब्द मूर्खहरूको शब्दकोशमा मात्र हुन्छ। उनी एक मध्यमवर्गीय परिवारबाट उठेर फ्रान्सको सम्राट बनेका थिए। वाटरलूको युद्धमा हार र सेन्ट हेलेना टापुमा निर्वासन भए पनि उनको नाम इतिहासमा अमर छ। तपाईलाई नेपोलियनको कुन कुरा सबैभन्दा रोचक लाग्यो? तल कमेन्ट गर्नुहोला। र यदि यस्तै ऐतिहासिक भिडियोहरू मनपर्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेटौँला, बाई बाई।